किनभने यो कन्सेप्टको कुरो छ। तिमीले यति मात्र बुझ कि हामीले एन्टी डेरिभेटिभ गर्नु छ। अब यस्तो तिमीलाई problem, find the indefinite integrals। इन्टिग्रल्सको मैले तिमीलाई दुईटा टाइप बताएको थिएँ, डिफिनिट र इन्डिफिनिट। अहिले हामी इन्डिफिनिट पढ्दैछौँ। त यसको चाहिँ डेरिभेटिभ निकाल्नु छ भने सबभन्दा पहिला, सरी, एन्टी डेरिभेटिभ निकाल्नु छ भने हामी चाहिँ के गर्नु पर्यो भने यहाँनिर हियर अनि यो क्वेसन लेख्ने हो, सल्युसन लेख चाहिँ। अब is equal to यो जुन कन्सटेन्ट 5 छ नि, यो हामी अस्ति रुलकै रूपमा बुझेको थियौँ कि यो 5 जुन छ त्यसलाई के गर्ने भने यसरी बाहिर झिकिदिने हो। अनि integration x with respect to x वा डिएक्स भन, अनि यसरी लेख। अब पावरको जुन पावर रुल जेनरल तिमीहरूलाई जुन बताएको थिएँ कि यदि integration x to the power n with respect to x छ भने है, फेरि where n is not equals to -1 यदि भएन भने है, त्यस्तो बेलामा जिरो पनि हुनु भएन, जिरो पनि होइन, यस्तो बेलामा छ भने हामी त्यसको इन्टिग्रेसन गर्नु छ भने के गर्छौँ? X to the power n plus one by के गर्छौँ अरे? एन प्लस वान गर्छौँ। ए होइन, सेम यही फर्मुला पढाए होइन, ठिक त्यही गरेर यो फर्मुलाको युज गर्यो भने के हुन्छ? 5 into x to the power यो जुन थ्री छ त थ्री प्लस वान गर्ने, अनि यहाँ थ्री प्लस वान गर्ने। यो सी त तिमीलाई थाहै छ, कन्सटेन्ट हामीले सबैमा इन्टिग्रेसन हुने बित्तिकै यो चाहिँ हामीले लेख्नुपर्छ। अनि यसलाई सोल्भ गरिदेऊ त यो के हुन्छ? फाइभ बाई यो थ्री प्लस वान भनेको फोर भयो, फाइभ बाई फोर भयो, x to the power four plus c भयो। मलाई चाहिँ क्लियर भएको होला? ठिक छ, यो बुझ्या छैन? त्यसै गरी तिमीहरू क्वेसन नम्बर टूमा पनि सेम त्यही छ। अब जसरी यो कन्सटेन्ट सेभेन छ नि, त्यसलाई बाहिर राख्ने, यो सेभेन यो चाहिँ हेर त, अब यो त तिमीले यो पनि त सेम गर्न सकिहाल्छौ नि, यो त सेम त्यस्तै हो त। यो लाइन बाई लाइन भन्यो भने त कहाँसम्म हुन्छ? Seven x to the power five by two with respect to x छ भने यसलाई तिमीलाई अब भनौँ हामीलाई चाहिँ इन्टिग्रेसन निकाल्नु छ भने सेभेनलाई तिमी के गर्ने? बाहिर झिकिदिने, अनि त्यसपछि x to the power five by कति रे? टू, अनि कति लेख्ने? एक्स लेख्ने, अनि सेभेन। अब यसलाई चाहिँ के गर? इन्टिग्रेसन गर। एक्स टु the power कति छ? Five by two plus one, अनि बाई के गर्ने? फेरि पावर जति छ त्यो लेख्ने, अनि प्लस के गर्ने रे? वान गर्ने, अनि प्लस सी लेख्नदेखि नबिर्सिने। अनि यसलाई सोल्भ गरिदेऊ। सोल्भ गर्यो भने यो सेभेन इन्टु यसलाई एलसिएम ल्याउ त कति हुन्छ? फाइभ प्लस टू हुन्छ। फाइभ प्लस टू भनेको सेभेन हो, सेभेन बाई टू भयो। त्यसलाई रिभर्स गर्यो भने कति हुन्छ? टू बाई कति हुन्छ अरे? Seven into x to the power, यो पनि एलसिएम ल्याऊ, एक्स टु the power कति हुन्छ त? सेभेन बाई कति हुन्छ? टू हुन्छ। सल्युसन गर, अनि यो सेभेन सेभेन क्यान्सल हुन्छ, अनि two x to the power seven by के हुन्छ? टू भइहाल्छ। That is the answer। यसरी चाहिँ तिमी के गर्ने हो यो। र यो पनि हेर, सेम त्यस्तै छ कि छैन? यो पनि सक्छौ नि त है। कसैलाई केही छ भने हात उठाउने है, बुझिरहेको छैन भने। यो एच डब्लु भइहाल्यो। त्यसै गरी यो पनि हेर, यो पनि तिमीलाई चाहिँ के छ भने सेम त्यस्तै छ। यसलाई पनि तिमी सल्युसन गर्यो भने यहाँ चाहिँ question four, x to the power कति रे? Minus four with respect to x छ भने फोर कन्सटेन्ट हो, त्यसलाई बाहिर ल्याइदेऊ, x to the power minus four with respect to x, अनि फोर। अनि त्यसपछि यसलाई अब इन्टिग्रेसन गर्यो भने एक्स टु the power कति हुन्छ भन? माइनस फोर प्लस वान गर्नु छ, अनि फेरि माइनस वान प्लस वान गर्नु छ, अनि प्लस सी गर्नु छ। त कति हुन्छ त? फोर इन्टु अनि x to the power simplify गर त, एक्स टु the power कति हुन्छ? माइनस थ्री हुन्छ, अनि यो कति हुन्छ अरे? माइनस थ्री हुन्छ। अर्थात् माइनस फोर बाई कति हुन्छ? थ्री भयो, x to the power minus three। यही के भयो? एन्सर भयो। अझ तिमीलाई x to the power minus three छ भने यसलाई चाहिँ इन्डिसेस नेगेटिभ छ भने पोजिटिभ भएर पनि गर्नु लेख्न सक्छौ। ल, अब अर्को क्वेसन हेर। अरू बाँकी चाहिँ क्वेसन नम्बर वानको सबै गर्ने है, अल गर्ने, यो मतलब एक एक गरी गर्ने। यहाँ होइन कि मैले एउटा गरेँ, सरले एउटा गरेँ, मैले पनि एउटा गरेँ, त्यस्तो होइन। हेर, मैले पुरा क्वेसनलाई टच गरेको छु। अब त्यसै गरी क्वेसन नम्बर टूको हो आईमा फाइन्ड the indefinite integral यो। अनि त्यसपछि here integration x square plus two dx छ भने यसलाई हेर्ने, यो सम रुल र डिफरेन्स रुलको तिमीले रुल पढाएको थियौ। यसलाई चाहिँ के गर्ने भने तिमी अलग अलग यसलाई चाहिँ इन्टिग्रेसन गर्ने। जसरी यो जुन इन्टेग्रल साइन हो यसलाई लिने, यो इन्टेग्रल साइन यसलाई लिने, अनि यो एक्स डिएक्स हुन्छ नि बोथमा लिने। यहाँ तिमी हेर्न सक्छौ यो सम रुल अनुसार। र तिमी चाहिँ यहाँ के एक्स स्क्वायर छ भने यसको चाहिँ एन्टी डेरिभेटिभ के हुन्छ? इन्टिग्रेसन। यहाँ x square plus, sorry, x to the power two plus one by कति लेख्छौँ? टू प्लस वान लेख्छौँ। अब यहाँ टू छ भने टू बाहिर झिक्दिने। अनि तिमीलाई के भनेको थियो? डिएक्स छ भने, यस्तो मात्रै छ भने यसको चाहिँ के हुन्छ त? एक्स क्युब बाई थ्री हुन्छ, अनि प्लस यो टू जस्ताको त्यस्तै। अब मात्रै चाहिँ डी यसरी डिएक्स छ भने त्यो के हुन्छ अरे? त्यसको एन्टी डेरिभेटिभ के हुन्छ? इन्टिग्रेसन कति हुन्छ अरे? एक्स हुन्छ। अनि प्लस के गर्ने? सी गर्ने। यसरी योभन्दा पहिला पनि हिजो बेसिक रुलमा कुरा गरिसकेको छ। यदि तिमीले भिडियो हेरेको छैन भने त्यो भिडियो एकचोटि फेरि हेर्ने। यो हेर्ने, यसलाई चाहिँ एक्स स्क्वायर छ भने तिमी x to the power two plus one, two plus one, अनि यहाँ टू डिएक्स टू लेख्ने, अनि यहाँ एक्स अनि प्लस सी लेख्ने। अब यसलाई सिम्प्लिफाई गरिदेऊ। अनि यो एक्स क्युब बाई थ्री हुन्छ, plus two x plus c हुन्छ। यो के भयो? एन्सर भयो। अब हेर्ने, टू नम्बरको क्वेसन जुन छ नि, क्वेसन नम्बर टूको वान टू थ्रीसम्म सेम छ, तिमी हेर्न सक्छौ है। यो टू नम्बर पनि हेर, त्यही सम, यसमा चाहिँ sum and difference sum rule use गर्ने हो। त्यसलाई युज गर्ने बित्तिकै तिमीलाई के हुन्छ भन त? Is equal to गरेर यसलाई थ्री एक्स स्क्वायर अनि कति हुन्छ अरे? डिएक्स हुन्छ, प्लस इन्टिग्रेसन कति हुन्छ अरे? डिएक्स हुन्छ, plus integration one with respect to कति हुन्छ अरे? एक्स हुन्छ। अब गरिहाल होइन, थ्री बाहिर झिकिहाल। अनि त्यसपछि कति हुन्छ? X to the power two plus one by कति लेख्छौँ अरे? टू प्लस वान लेख्छौँ, प्लस टू बाहिर झिकिहाल, into x to the power कति रे? वान प्लस वान छ भने तल पनि के हुन्छ? वान प्लस वान हुन्छ। यहाँ वान डिएक्स छ भने वान त वानै रहिहाल्यो, अनि इन्टु डिएक्सको एन्टिडेरिभेटिभ कति हुन्छ अरे? एक्स हुन्छ। अनि त्यसपछि three into x cube by कति गर्ने? थ्री थ्री क्यान्सल भयो, plus two into x square by कति भयो? टू भयो, टू टू क्यान्सल भयो, अनि प्लस एक्स भयो। यहाँ सी छुटेको छ है, यहाँ सी लेख्ने, सी कन्सट्यान्ट। त के भयो हेर त, x cube plus x square plus x plus कति हुन्छ अरे? C. That is the answer. ठिक छ नि है। यसरी चाहिँ मानौ अब यो पनि हेर, सेम त्यस्तै छ कि छैन? अब यो त बनाउनु परेन, किनभने यो सम रुल युज गरेर तिमीहरू बनाउने। This is the SW for you. ल, अब यो क्वेसन, अब यहाँ यसमा चाहिँ यस्तो टाइपको भयो भने, यस्तो टाइपको क्वेसन भयो भने कसैले बुझेको छैन भने हात उठाउने है, फेरि तिमीलाई लागेर सरले भनेको कुरा बुझाउनुहुन्न। अब यसलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई यसलाई गर त, जसरी हामी अल्जेब्रिक मल्टिप्लाई गर्छौँ नि, ठिक त्यस्तै गरी यसलाई मल्टिप्लाईको गर्ने। पहिला यो दुइटैलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्न त आउँछ नि होइन? यो टु एक्सले थ्री एक्सलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ अरे? सिक्स एक्स स्क्वायर हुन्छ होइन? त्यसै गरी टु एक्सले अनि टूलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ? फोर एक्स हुन्छ। त्यसै गरी वानले थ्रीलाई गर्यो भने कति हुन्छ? थ्री हुन्छ। फेरि वानले टूलाई गर्यो भने कति हुन्छ? टू हुन्छ। हुन्छ नि होइन? हो, यसरी चाहिँ के भयो? मल्टिप्लाई गरिदियो। अब त्यस्तै अब यसलाई चाहिँ सिम्प्लिफाई गरिदियो, six x square four x plus three x plus के गर्ने? टू गर्ने। अनि त्यसपछि अब के गर? सम रुल युज गरिहाल है। अब यो सम रुल भनेको तिमीलाई यस्तो हो, अप्ठ्यारो भयो भने यसलाई तिमी छुट्टा छुट्टै यसरी चाहिँ गर्न सक्छौ। इन्टिग्रेसन सिक्सलाई बाहिर लेख्ने चाहिँ, सिक्सलाई बाहिर लेख्ने, अनि एक्स स्क्वायर डिएक्स, त्यसपछि सेभेनलाई बाहिर लेख्ने, अनि यहाँ कति लेख्ने? एक्स लेख्ने, फेरि डिएक्स लेख्ने, फेरि टूलाई बाहिर लेख्ने, इन्टिग्रेसन के लेख्ने, यसरी लेख्ने। अनि लेखिसकेपछि सिक्स जस्ताको त्यस्तै, अनि के गर्ने रे? टू प्लस वानमा डाइरेक्टै लेख्ने। यो टू प्लस वान नलेखेर एक्स क्युब सिधै लेख्ने, बाई थ्री लेख्ने, किनभने त्यो तिमीहरूले यो बुझ्नुपर्छ अब। अनि त्यसपछि यहाँ के लेख्ने रे? एक्स प्लस वान प्लस वान नलेखेर सिधै एक्स स्क्वायर लेख्ने। म त अहिले नयाँ छु, त्यही भएर मैले लेखिदिइरहेको छु। यहाँ टू भयो, अनि टू एक्स भयो, प्लस सी भयो, अनि सल्युसन गर्ने, एन्सर भइहाल्छ। त्यही कुरा यहाँ छ, हेर्ने यो।
अब यसलाई सिम्प्लिफाई गरिसकेपछि अब तिमीलाई चाहिँ के हुन्छ? सिम्प्लिफाई गर्यो भने यहाँ थ्री टू कति हुन्छ अरे? सिक्स भइहाल्छ, होइन? अर्थात् टु एक्स क्युब भयो त two x cube seven by two x square two x plus c, that is the answer. अब त्यसै गरी यो छ त यसमा चाहिँ तिमीले के गर्नु पर्यो? मल्टिप्लाई गर्नै पर्दैन। यसमा के हुन्छ? आफै सम रुलको युज गर्ने। यहाँ सम रुलमा तिमीलाई चाहिँ के पढाएको छु भने यसलाई तिमी सेपरेट गर्ने योलाई। यहाँ चाहिँ सब अब सल्युसनै पनि मैले लेखिरहेको छैन। Integration x square minus one by x square, अनि यसलाई चाहिँ तिमी सेपरेट गर, सम रुलको युज गर। एक्स स्क्वायर अनि विथ रेस्पेक्ट टु एक्स अनि वान बाई कति लेख्छौँ रे? X square with respect to x लेख्छौँ, होइन? अब चाहिँ के गर्ने भने नि यसमा अब चाहिँ तिमी यसको हो, यसलाई चाहिँ एकचोटि अझ लेख्दै एकैचोटि गरौँ। अब हेर्ने, यहाँनिर अहिले पावरको फर्ममा त छैन त एक्स टु the power के गर्ने रे? माइनस टू यसरी लेखेर अब सिम्प्लिफाई गर। त्यसपछि एक्स स्क्वायर छ भने यसको चाहिँ एन्टिडेरिभेटिभ के हुन्छ त भन्दाखेरि एक्सको टू प्लस वान बाई कति हुन्छ अरे? टू प्लस वान हुन्छ, माइनस अनि यसको के हुन्छ त? X to the power minus two plus कति हुन्छ अरे? वान हुन्छ। अनि माइनस टू प्लस कति हुन्छ? वान हुन्छ। प्लस के गर्ने? सी गर्ने। त के भयो भन त? एक्स क्युब बाई कति भयो अरे? थ्री भयो, माइनस अनि x to the power minus one by कति भयो त? यो टू माइनस वान भनेको माइनस वान हो, प्लस सी। अब नि त्यसपछि के भयो अरे? One by three x cube, यो माइनसले माइनस प्लस बनाइदियो, प्लस लेख। अनि x to the power minus one भनेको कति हो? वान बाई एक्स होइन? अनि प्लस सी गरिदेऊ। यो के भयो? एन्सर भइहाल्यो है। ल, अब यो पनि सेम त त्यस्तै छ है। यसलाई पनि तिमी चाहिँ के गर्छौ? जुन स्क्वायर यसरी चाहिँ फर्ममा छ भने सबभन्दा पहिला त्यसलाई चाहिँ के गर्ने? तिमी यसलाई चाहिँ सम रुल के युज गर्ने र जहिले पनि स्क्वायर रुट क्युब रूपमा छ भने त्यसलाई इन्डिसिसको फर्ममा लेख्ने। एक्स टु the power कति हुन्छ अरे? वान बाई टू अनि डिएक्स लेख्ने, माइनस फेरि के गर्ने? वान बाई यो एक्स स्क्वायर रुट छ भने एक्स टु the power कति हुन्छ अरे? वान बाई टू अनि डिएक्स लेख्ने। फेरि एकचोटि फेरि लेखिदेऊ वान बाई टू डिएक्स। अनि यहाँ अब यसलाई चाहिँ यसरी चाहिँ लेख्न सक्छौ। अब तिमी चाहिँ के गर्न सक्छौ, हैन? Do your self है। अब चाहिँ सक्छौ नि त। अब यो चाहिँ हेर्ने, ए माइनस बीको होल स्क्वायरको फर्मुला लगाउने। ए माइनस थ्री यस्तो फर्मुला छ भने पहिला यसको फर्मुला युज गर्ने। ए माइनस बीको होल स्क्वायरको, ए माइनस बीको होल स्क्वायरको फर्मुला के हुन्छ? A square minus two AB plus के हुन्छ अरे? बी स्क्वायर। यसलाई फर्मुला युज गर्ने अनि त्यसपछि के गर्ने? सोल्भ गर्ने। मलाई चाहिँ यो सोल्भ गर्न सक्छ होला है? सक्छ कि सक्दैन? एक्स स्क्वायर थम्स अप पनि गर्दैन, सक्छ भने थम्स अप गर्नुपर्छ। अनि ए माइनस बीको होल स्क्वायरको फर्मुला राख्यो भने कति हुन्छ भन त? X square A square two AB, three two जा कति हुन्छ अरे? सिक्स हुन्छ, प्लस कति हुन्छ? नाइन हुन्छ। अनि यो भइहाल्छ। ए माइनस बीको होल स्क्वायरमा युज गरेको। यसलाई चाहिँ के गर भने अब सम रुलको युज गर। ल, के छ दिवाकर?
सर, भइहाल्छ।
भइहाल्छ, ल ठिक छ। यो इजी छैन, अब त भइहाल्छ होइन? यो चाहिँ मलाई लाग्छ यो सम रुल युज गरेर यो गर्न सक्छौँ। सो do your self, धेरै इजी छ के तिमीहरूले यो। त्यसै गरी यो पनि हेर, यसलाई पनि तिमी के गर्ने भने तिमी सेपरेट गर्ने, योलाई सेपरेट अलग अलग गर्ने। यसलाई सेपरेट भन्नुको मतलब यसको टाइपको गर्ने। यहाँ थ्री एक्स स्क्वायर छ भने नि बाई एक्स गर्ने, माइनस फाइभ एक्स बाई कति गर्ने र एक्स गर्ने, प्लस टू बाई के गर्ने? एक्स गर्ने। अनि यस्तो लेख्ने। यसलाई चाहिँ पहिला सेपरेट गर्ने अनि त्यसपछि के गर्ने भने सल्युसन गर्ने। सेपरेट गरिसकेपछि होइन, अनि सेपरेट गरिसकेपछि तिमीलाई सिम्प्लिफाई, पहिला चाहिँ सेपरेट गर्ने अनि सिम्प्लिफाई गर्ने। त यो चाहिँ स्क्वायर यो काट्छ, क्यान्सल गर्छ त यहाँ कति हुन्छ? थ्री एक्स हुन्छ। यहाँनिर कति हुन्छ अरे? फाइभ हुन्छ। यहाँ कति हुन्छ?
2 into x to the power कति हुन्छ? -1 हुन्छ, होइन? डाइरेक्टली मैले लेखेँ, यो बुझिरहेको छ तिमीहरू। अब यसलाई चाहिँ सम रुल युज गरिदिने। सम रुल युज भनेको मतलब यो यता 3x अनि यहाँ अनि त्यसपछि इन्टिग्रेसन 5 लेख्ने अनि डिएक्स लेख्ने, फेरि integration 2 x to the power कति रे? -1 with respect to x। यो भइहाल्छ, हेर त। अब हुन्छ नि, ल भइहाल्छ है। सो do your self. ल, यो सक्छौ। अब त्यस्तै गरी यो 3 नम्बरमा जानुभन्दा अगाडि 2 नम्बरकै 2 को सबै त्यस्तै छ। अहिले चाहिँ मैले जुन क्वेसन नम्बर जुन अब तिमी 2 को चाहिँ अब सबै अल गर्न सक्छौ। 2 को बरु तिमीहरू हेरेर बताउँदा कुनै प्रब्लम छ भने त्यो चाहिँ म गरिदिरहेको छु, किनभने 10 र 10, 11 छ। यो क्वेसन नम्बर 10मा, क्वेसन नम्बर 10मा अब तिमीहरूले यस्तो सोचिरहेको हुन्छौ क्या, यो क्वेसन नम्बर 10 जुन छ नि कि यहाँ integration ax square plus bx plus कति हो? सी हो, is divided by कति हो रे? एक्स स्क्वायर छ अनि डिएक्स छ। यसको सल्युसन गर्नलाई तिमी चाहिँ के गर्ने भने यो अघि जस्तै नै सेम सेपरेट गर्ने। यसलाई सेपरेट भन्नाले ए एक्स स्क्वायर बाई कति लेख्ने? एक्स, सरी, यो कति लेख्ने? बाई गर्ने कति गर्ने यहाँ? एक्स स्क्वायर नै गर्ने। अनि प्लस बिएक्स बाई कति लेख्ने रे? एक्स स्क्वायर लेख्ने। प्लस सी बाई कति लेख्ने रे? एक्स स्क्वायर लेख्ने यसरी। अनि यो डिएक्स त जस्ताको त्यस्तै लेख्नु पर्यो, ठिक छ। अब यसलाई चाहिँ तिमी के गर्ने भने सम रुल युज गर्दै गर्ने। जसरी यो स्क्वायरले त यो स्क्वायर क्यान्सल गर्यो, त्यहाँनिर ए लेख्ने अनि डिएक्स लेख्ने। फेरि सेकेन्ड टर्ममा यो स्क्वायर छ भने एक्स क्यान्सल गरिदियो, होइन? के लेख्न सक्छौँ? B into 1 by x अनि डिएक्स लेख्ने। फेरि यहाँ लेख्ने c into 1 by x square छ भने यहाँ इन्टिग्रेसन है। अब हेर्ने, वान बाई छ भने नि यसलाई मैले एकचोटि फेरि यसलाई लेखेँ ए इन्टु डिएक्स अनि बी इन्टु, अब हेर्ने, वान बाई एक्स छ भने एक्स टु the power पावरको फर्ममा लेख्ने है। अनि प्लस सी इन्टु एक्सको पावर कति हुन्छ अरे? -2। अनि कति लेख्ने? डिएक्स लेख्ने। अब ए डिएक्स छ भने यसको चाहिँ ए त कन्सटेन्ट हो, बाहिर तिमी लिइहाल्यो। अब डिएक्सको डेरिभेटिभ कति हुन्छ त? एक्स हुन्छ, सरी, एन्टी डेरिभेटिभ। प्लस फेरि बी कन्सटेन्ट हो, बीलाई बाहिर झिक्दियो। X to the power -1 छ भने त्यही फर्मुला हामी प्लस वान राखौँ अनि बाई कति राख्छौँ? यो हामीले यहाँनिर है, यहाँ चाहिँ एउटा कुरा मैले बिर्सिरहेको छु, किनभने हामीले यो डाइरेक्ट यो युज गर्ने होइन नि। यहाँ चाहिँ एकछिन है, म तिमीहरूलाई एउटा कुरा यहाँ मैले बिर्सिरहेको छु। एउटा यहाँ चाहिँ एउटा फर्मुला हामीले यो स्टेप लेख्नु भएन है, एकछिन है। किनभने हामीले जहिले पनि एउटा कुरा के ध्यान दिने हो भने नि, यसमा जसरी हामीसँग एउटा फर्मुला तिमीहरूले याद छ कि छैन, एउटा चाहिँ अस्ति नै बताएको थिएँ मैले कि यदि y is equal to log x छ भने है, log x को डेरिभेटिभ के हुन्छ? Log x को डेरिभेटिभ के हुन्छ है? D log x is equal to log x को डेरिभेटिभ के हुन्छ? 1 बाई के हुन्छ अरे? X हुन्छ। Log x को डेरिभेटिभ के हुन्छ? 1 बाई x हुन्छ। त यदि मानौ log को डेरिभेटिभ भइहाल्यो भने त त्यसको मतलब के भयो त? 1 बाई x को एन्टी डेरिभेटिभ के हुन्छ त? Log x हुन्छ। यो चाहिँ प्लस c 1 by है, ध्यान देऊ, 1 बाई x को एन्टी डेरिभेटिभ के हुन्छ अरे? Log x हुन्छ। त्यसैले हामीले यहाँ 1 बाई x भएको हुनाले यहाँ चाहिँ हामीले log x लेख्नु पर्ने हुन्छ है। यो चाहिँ अलिकता ध्यान दिनुपर्ने कुरा हो यहाँनिर है। त्यही भएर यो चाहिँ हामीले जुन अघि भनेको थियौँ नि, त्यस्तो मेथडमा यो हुँदैन। अब यसलाई चाहिँ तिमी के लेख भने यसलाई एकचोटि म फेरि यसलाई यो फर्ममा लेखिरहेको छु, हेर्ने। ए बाहिर झिक्दिने अनि इन्टिग्रेसन Dx with respect to x, फेरि बीलाई बाहिर झिकिदिने अनि यो वान बाई एक्स नै राख्ने, किनभने यसको चाहिँ हामीले अलरेडी यहाँ देखिसकेका छौँ, लग एक्सको डेरिभेटिभ वान बाई एक्स हुन्छ। त वान बाई एक्सको हामी एन्टी डेरिभेटिभ निकाल्न सक्छौँ। अब त्यसै गरी सी कन्सटेन्ट हो, त्यसलाई बाहिर राख्ने अनि x to the power -2 लेख्ने अनि डिएक्स लेख्ने। अब त्यसलाई चाहिँ के गरौँ भने सल्युसन गरौँ। ए त कन्सटेन्ट हो, जस्ताको त्यस्तै भइहाल्यो। डिएक्सको एन्टी डेरिभेटिभ के हुन्छ? एक्स हुन्छ। बी जस्ताको त्यस्तै, वान बाई एक्सको के हुन्छ डेरिभेटिभ रे? लग एक्स हुन्छ, जुन एलएन एक्स पनि भनेको थियो तिमीहरूलाई पहिला पढाउँदाखेरि, एलएन एक्स वा लग एक्स। अनि प्लस के गर्ने? सी गर्ने। X to the power -2 छ भने -2 plus one by -2 plus के गर्ने रे? वान गर्ने, प्लस सी गर्ने। अब यसलाई सिम्प्लिफाई गर त एएक्स प्लस के हुन्छ अरे? बी लग एक्स भइहाल्यो। अनि प्लस कति हुन्छ? यो -2 plus one solution गऱ्यो भने कति हुन्छ? माइनस वान हुन्छ, होइन? त्यो माइनसले यसलाई मल्टिप्लाई गरेर, यो प्लसलाई यो माइनसले मल्टिप्लाई गरेर यहाँ माइनस मैले लेखिदिएँ। अनि सी इन्टु एक्सको पावर कति हुन्छ अरे? माइनस वान अनि प्लस सी। अब यो माइनस वान छ भने तिमी अब लेख्न सक्छौ, त्यो अब तिमीहरू काम हो त्यसलाई सिम्प्लिफाई गर्ने। Ax plus b log x plus c by x, किनभने x to the power -1 छ भने तिमी लेख्न यसरी सक्छौ। अनि हेर्ने, यो चाहिँ सी भनेको कन्सटेन्ट हो। यो सी भनेको हामीले जुन हामी एन्टिडेरिभेटिभ पछि लेखेको सी हो, त्यसलाई तिमी सी वान गर्दै नि त सबभन्दा छुट्याउनको लागि। यो चाहिँ हामीलाई यो सी वान लेखौँ यसरी। अनि यही नै हाम्रो के हुन्छ त? रिक्वायर्ड एन्सर हुन्छ। वा कुनै जरुरी छैन यो कन्सटेन्टलाई हामी सीले नै सिम्बल गर्ने हो, तिमी केले पनि गर्न सक्छौ है। यो केले पनि हामी गर्न सक्छौँ। अब त्यस्तै गरी यसको 11 नम्बर क्वेसनमा छ। 11 नम्बरमा के छ र? त्यो मल्टिप्लाई गरेर सल्युसन गर्ने। के गर्ने? मल्टिप्लाई गरेर त्यो सल्युसन गर्ने। मलाई त्यो पनि सक्छौँ। ल, यो क्वेसन नम्बर 3 को लागि अब यो सब मैले एरेज गर्नुपर्छ। ल, क्वेसन नम्बर 3 हेर। अब क्वेसन नम्बर 3मा फाइन्ड the indefinite integral. अहिले हामी इन्डिफिनिट इन्टिग्रलको कुरा गरिरहेछौँ। अब यसमा हेर, तिमीलाई चाहिँ x to the 3x plus 5 to the power कति छ अरे? होल पावर कति छ? 4 छ। अनि विथ रेस्पेक्ट टु एक्स यसको डेरिभेटिभ गर्नु छ भने यसमा तिमीले फेरि के गर्ने भने नि, यसमा पहिलाको जस्तो सल्युसन गरेर भएन। यसमा चाहिँ तिमीले के गर्ने भने नि, यसको लागि तिमीहरूले एउटा फर्मुला बुझ्नुपर्ने हुन्छ, जुन चाहिँ हुन त यो फर्मुलाको बारेमा पनि कुरा मैले गरेको छु, नगरे होइन। यो फर्मुलाको बारेमा पनि मैले कुरा गरेको छु। कस्तो टाइपको फर्मुला हो भने यो अलिकति ध्यान दिने। जसरी यो कस्तो टाइपको फर्मुला हो भने यस्तो टाइपको यदि फर्मुला यसरी ax plus b to the power यदि n with respect to x भयो भने यस्तो टाइपको एन्टी डेरिभेटिभ हेर्ने। यो ए भनेको कन्सट्यान्ट छ र बी भनेको कन्सट्यान्ट हो, एन भनेको कुनै नम्बर यसरी आउला। एक्स त तिमीलाई थाहै छ, यो भेरिएबल भइहाल्यो। यही कुरालाई यदि हामीलाई एन्टी डेरिभेटिभ यसलाई गर्नु छ भने त तिमी चाहिँ के गर्ने भने यो एक्सको कोफिसियन्टमा हेर्ने, एक्सको कोफिसियन्टमा एक्सको कोफिसियन्ट के छ त्यो अलिक ध्यान दिने। एक्सको कोफिसियन्ट अहिले कति छ अरे? ए छ। र त्यो जुन एक्सको कोफिसियन्ट ए भएको हुनाले त्यसलाई चाहिँ के गरिदिने भने नि, तिमी चाहिँ त्यसलाई वान बाई जुन कोफिसियन्ट हुन्छ त्यसलाई वान बाई ए यसरी लेखिदिने है। अनि इन्टु अनि फेरि यो जस्ताको त्यस्तै लेख्ने, ax plus b to the power अनि एन प्लस वान त छँदैछ, हामीलाई थाहै छ एन्टिडेरिभेटिभ गर्दाखेरि, इन्टिग्रेसन गर्दाखेरि। अनि तल हामी प्लस एन प्लस वान लेख्ने। यो ध्यान दिने, एक्सको कोफिसियन्ट है, एक्सको कोफिसियन्ट के छ त्यसलाई चाहिँ के गर्ने? वान बाई यति चाहिँ लेख्ने। अनि प्लस तब तिमी सी लेख या के लेख, एउटै कुरा हो। यो के भनेको पनि कन्सटेन्ट वा सी पनि भन्नु कन्सटेन्टै एउटै कुरा हो। क्लियर भयो? यो कुरा ध्यान दिने है। अहिले भर्खर हामी यो एउटा फर्मुला, अहिले भर्खर एउटा फर्मुला मैले तिमीलाई देखाएको थिएँ कि वान बाई एक्स भयो भने अनि यसरी छ भने हामी के लेख्छौँ? यसलाई लग एक्स लेख्छौँ अनि प्लस सी लेख या के लेख।
अनि यसैको साथसाथ अर्को पनि फर्मुला तिमीहरूले बुझिहाल, 1 बाई एएक्स प्लस यदि बी छ भने है, अनि विथ रेस्पेक्ट टु एक्स छ भने एक्सको फेरि चाहिँ यहाँ एएक्स भयो नि त, एक्सको कोएफिसिएन्ट कति हो? ए हो। त्यसको चाहिँ फेरि यो पहिलाको जसलाई पनि के गर्ने? 1 बाई ए गर्ने है। अनि त्यसपछि के गर्ने? यहाँ लग एएक्स प्लस बी गर्ने अनि प्लस के भनेको कन्सटेन्ट यसरी लेख्ने। यो मलाई लाग्छ तिनवटा फर्मुला अलिक ध्यान दिने, मैले यसमा तिमीसँग चर्चा गरिहालेँ। अब त्यसपछि ठ्याक्कै मलाई लाग्छ अब यो फर्मुला यदि तिमीहरूले क्लियर हुने बित्तिकै नि यसको एन्टी डेरिभेटिभ तिमी गर्न सक्छौ। ल हेर, अब एन्टी डेरिभेटिभ गर्दाखेरि तिमी जब यहाँ चाहिँ थ्री जुन देखिरहेछौ नि, यो थ्री जुन एक्सको कोफिसियन्टमा छ भन्ने यसलाई के गर्ने? 1 बाई थ्री गर्ने। अनि यो फेरि थ्री एक्स प्लस फाइभ जुन जस्ताको त्यस्तै लेख्ने, पावर फोर छ भने फोर प्लस वान गर्ने, अनि यहाँ फोर प्लस वान छ भने यहाँ पनि फोर प्लस वान लेख्ने। अब यसलाई सिम्प्लिफाई गरिदेऊ है। क्लियर छ होइन? यो फर्मुला याद गर्ने, यसको बहुत फर्मुला इम्पोर्टेन्ट छ। यो फर्मुला यदि तिमीलाई याद छैन भने यो च्याप्टर तिमीले बनाउन सक्दैन। त्यसैले क्यालकुलसलाई के भन्छ भने नि, यो चाहिँ अहिले यति फर्मुला क्यालकुलस धेरै फर्मुला पढ्नुपर्ने हुन्छ। त्यसैले क्यालकुलस भनेको के हो भने यो चाहिँ एउटा फर्मुलाको एउटा जननीको रूपमा पनि चिनिन्छ क्यालकुलसलाई। अब यति गरिसकेपछि यसलाई सिम्प्लिफाई गर। हामीले यहाँ फर्मुला पनि यो छेउमा तिमीहरूलाई यहाँ लेख्छ, यो यहाँ नै यो फर्मुला तिमी यहाँ चाहिँ हेर्न सक्छौ। ल हेर, यो फर्मुला अघिकै जुन मैले क्लियर गरेको छु त्यही फर्मुला यहाँ छ। अब त्यसैको अनुरूप यो भइहाल्यो। अब यसलाई चाहिँ अब यो हो 4 प्लस 1 भनेको कति भयो? 5 भयो। 5 3 चाहिँ कति भयो अरे? 15 भयो। 3 x plus 5 to the power कति भयो? 4 प्लस 1 भनेको 5 हो। यही हाम्रो चाहिँ के हुन्छ अरे? रिक्वायर्ड एन्सर भइहाल्छ है। ठिक छ। अब त्यसै गरी यो क्वेसनमा यहाँनिर हेर है, फेरि भन्यो भने कि सर यहाँनिर यहाँ हेर, अब एक्सको कोफिसियन्ट यहाँ कति छ त भन त? एक्सको कोफिसियन्ट कति हो? कोएफिसिएन्ट अफ एक्स भन कति छ? इज कति हो? माइनस बी हो। त 1 बाई कति गर्ने रे? माइनस बी तिमीले लिनु पर्यो। यो एक्स कोफिसियन्ट हेर्ने, यसलाई नै हेर्ने, यो त कन्सटेन्ट हो, त्यो हामीले हेर्नै परेन। र त्यसैले यसलाई तिमी यसरी यस्तो फर्ममा पनि लेख्न सक्छौ। यसरी यो ए माइनस बिएक्स छ भने माइनस बिएक्स प्लस ए गरेर अनि पावर 5 लेख्ने यसरी। अब यसलाई फेरि जुन माइनस बी छ नि त्यसलाई यस्तो लेख, 1 बाई माइनस बी अनि minus bx plus a to the power 5 plus 1 by 5 plus 1। अब यसलाई सिम्प्लिफाई गरेर that is the answer है। यसलाई सिम्प्लिफाई गर। अब यो 5 प्लस 1 भनेको 6 हो, यो माइनस माइनस भयो अनि 6 बी भयो अनि प्लस that is the answer. कसैलाई केही छ भने भन है। अलिकता ठुलो देख्ला तर यो यसको पनि सल्युसन के हो भने पहिलाको जस्तै हो यो, किनभने नि यसमा एक्स कोफिसियन्ट हेर, यो एक्स कोफिसियन्ट के छ? कोएफिसिएन्ट अफ के रे एक्स के छ? इज कति हो? डी हो भने 1 बाई डी गर्ने अनि के गर्ने? सल्युसन गरिदिने होइन। के लेख्ने हो यसको इन्टिग्रेसन? 1 बाई डी अनि त्यसपछि के लेख्ने रे? Cdx to the power minus 3 by 2 plus 1 is divided by minus 3 by 2 plus 1 अनि प्लस के गर्ने? सी गर या के गर, एउटै कुरालाई सल्युसन गरिदिने, एन्सर भइहाल्छ होइन। मलाई चाहिँ सक्छौ होला होइन, यसमा कुनै उ छैन, तिमीहरू बुझिरहेछौ। ल अब चाहिँ यो त भयो, अब योलाई सल्युसन गरेर सकाउँछु तिमीहरू। अब यो 4 नम्बरमा हेर, अहिले चाहिँ नि अहिले यो केमा छ भन्दाखेरि तिमीहरू यहाँ हेरिरहेको छौ, यसलाई सल्युसन गर्यो भने यसलाई चाहिँ हेर त, यो यस्तो फर्ममा हामीलाई लेख्न सक्छौँ। हेर त, 2x plus 7 to the power 1 by 2 लेख्न मिल्छ। अनि यति लेखिसकेपछि तिमी चाहिँ के गर्न सक्छौ भन त? अनि 2x to the power 7 को कति लेख्न सक्छौ रे? माइनस 1 बाई 2 लेख्न सक्छौ। अब हेर ठ्याक्कै त्यो फर्ममा भएको भएन, कुन फर्ममा?
ax plus be अनि यो यस्तो टाइपको फर्ममा छ भने यसको चाहिँ हामी के निकाल्छौँ? एन्टिडेरिभेटिभ 1 बाई ए अनि यहाँ एन राखौँ, यहाँ n, ax plus b to the power n plus 1 by n plus 1 plus कति लेखौँ? के लेख? एसी लेख, होइन? हो, ठिक त्यस्तै यो पनि सक्छौ नि है। यहाँ एक्सको कोफिसियन्ट कति हो? टू हो। 1 बाई टू लेखिदेऊ। अनि त्यसपछि कति लेखौँ? Two x plus seven to the power minus one by two plus one is divided by minus one by two plus one अनि प्लस के गर, के गर? यसलाई सिम्प्लिफाई गरिदिने, एन्सर भइहाल्छ। हुन्छ होइन रे? Do your self. ल, अब यो चाहिँ के गर्ने? अब यो क्वेसनमा हेर, यो क्वेसनलाई पनि तिमी के गर्न सक्छौ? यसलाई सम रुल के युज गर्ने? पहिलो नम्बरमा तिमी त्यसलाई के गर्छौ? यसरी यसरी डिएक्स लेख्छौ। अनि त्यसपछि integration one by one by x plus three छ नि त। One by x plus three छ भने यसलाई चाहिँ के गर्छौँ? नेगेटिभ पावरमा चेन्ज गऱ्यो भने कति हुन्छ भन त? एक्स प्लस थ्रीको पावर कति हुन्छ अरे? माइनस टू हुन्छ अनि डिएक्स हुन्छ। अब त सकिहाल्छौ नि है। अब यस्तो गर्न त तिमीहरूलाई आयो, आउँछ नि त। यसको इन्टिग्रेसन कति हुन्छ? एक्स स्क्वायर बाई कति हुन्छ अरे? टू हुन्छ। अब यहाँनिर हेर्ने, एक्सको कोफिसियन्ट छँदै छैन है। एक्स कोफिसियन्ट कति हो अरे? वान हो। कोफिसियन्ट छ, छँदै छैन, छ त। वान बाई वान लेखेर के फाइदा? केही फाइदा भयो त? भएन नि। त्यसैले हामी त्यो लेख्नु भएन। सिधै x plus three to the power के गर्ने? माइनस टू प्लस कति गर्ने? वान गर्ने। अनि बाई कति गर्ने? माइनस टू प्लस कति गर्ने? वान गर्ने। अनि प्लस के गर्ने? के गरिदिने। अनि यसलाई के गर्ने? सिम्प्लिफाई गरिदिने। सिम्प्लिफाई गरेर एन्सर निकालिदिने, होइन? अब सक्छौ नि। यसपछि त यो पनि गर्नुपर्छ। अनि यहाँ कति भयो अरे? एक्स स्क्वायर बाई टू हो। अनि प्लस कति भयो? यसलाई सल्युसन गऱ्यो भने एक्स प्लस थ्रीको कति भयो? पावर माइनस वान भयो। अनि बाई कति भयो अरे? माइनस वान भयो। प्लस कति भयो? के भइहाल्यो। अनि त्यसपछि कति भयो? एक्स स्क्वायर बाई टू भयो प्लस, सरी, प्लस होइन, माइनस, किनभने त्यो माइनसले यसलाई प्लस बनाउँछ। माइनसले प्लसलाई मल्टिप्लाई गरेर यहाँ के बनाउँछ? माइनस, माइनसले प्लसलाई। अनि नि एक्स प्लस थ्रीको पावर माइनस वान छ भने तिमी यसरी लेख्न सक्छौ, एक्स प्लस थ्री एक्स यसरी, अनि प्लस के गरिदेऊ? यही के भयो? एन्सर भइहाल्यो। ठिक छ। यो पनि सेम छ है, भर्खर गरे जस्तै हो कि होइन? तर याद गर्ने, यहाँ एक्स कोफिसियन्टमा कति छ अरे? फाइभ हो त वान बाई फाइभ गर्ने। यो चाहिँ same as question number कति रे? Five. So do your self. भएन भने भन है। अहिले क्लियर, एकदम क्लियर छ होइन? सक्छौ। अब चाहिँ क्वेसन नम्बर, अब चाहिँ तिमी चाहिँ सिक्स हेर, एकदम इम्पोर्टेन्ट क्वेसन हो। अलिअलि अब चाहिँ तिमीलाई चाहिँ के हुन्छ, क्वेसन नम्बर सिक्समा अलिक हार्ड हुँदै जान्छ। यहाँ चाहिँ यो जुन छ नि, यसलाई तिमी लेट गरेर यसरी बनाउन सक्छौ। कसरी? यहाँ ध्यान दिने। जसरी x integration x plus three upon x minus कति छ? थ्री छ। Here let I is equal to है, यसलाई मैले I let गरेँ, कुनै जरुरी छैन आई नै गर्नुपर्छ, अर्को पनि गर्न सक्छौँ। अब इन्टिग्रेसन वा इन्टेग्रल भएको हुनाले आईले गरेको। Integral x plus three by x minus three with respect to x, this integral I can be expressed as यसलाई अब यसलाई एउटा फर्मेटमा लिएर जाने। कस्तो टाइपको? यहाँ ध्यान दिने कि यहाँ यसको अलिकता सबभन्दा मेन कुरा बुझ्नुपर्ने के छ भने यसको चाहिँ डिनोमिनेटरमा हेर्ने, एक्स माइनस थ्री छ त हामी यसलाई यसरी रूपमा एक्स प्लस थ्रीलाई एरेन्ज गरौँ जुन चाहिँ एक्स माइनस थ्री आउने गरी। जसरी x minus three plus six छ त प्लस सिक्सबाट माइनस थ्री गऱ्यो भने प्लस थ्री आउँछ कि आउँदैन? आइहाल्छ नि यसलाई सल्युसन गऱ्यो भने। अब यसलाई के गर्ने भने सेपरेट गरिदिने। यसलाई अब सेपरेट गरिसकेपछि तिमीलाई एउटा क्यान्सल हुनै पर्छ। यो एउटा चाहिँ के हुन्छ अरे? क्यान्सल हुनु पर्यो। N x minus three by x minus three यस्तो फर्मेट तिमीले बनाउनु पर्यो। यो जहिले पनि ध्यान दिने, यस्तो टाइपको प्रब्लम तिमीलाई आउने बित्तिकै। जसरी मानौ अहिले तिमी यो जुन सेभेन नम्बरको क्वेसन यसलाई सल्युसन कसरी गर्ने त्यो सन्दर्भमा तिमी यसलाई यो टेक्निकको रूपमा यसलाई बुझ्ने।
है। यसलाई जेनरल टेक्निक तिमी बुझ्न सक्छौ। त अहिले हेर, एक्स माइनस थ्री र एक्स माइनस थ्री के भयो त? क्यान्सल भइहाल्यो नि यो। अनि यहाँ कति भइहाल्यो? वान भइहाल्यो। अनि सिक्स बाई के भयो? एक्स माइनस थ्री भनेको हामीलाई लगको फर्मुला युज गर्न सजिलो भयो। अनि यहाँ यो क्यान्सल भइसकेपछि यो डिएक्स भयो प्लस सिक्स, अनि वान बाई के भयो? एक्स माइनस थ्री भयो, होइन? अब तिमीहरूलाई एउटा फर्मुला थाहा याद छ कि वान बाई भर्खरै मैले लेखेको थिएँ, वान बाई एक्स छ भने यसरी डिएक्स छ भने हामी के लेख्छौँ? लग एक्स लेख्छौँ। त्यसै गरी वान बाई एएक्स प्लस बीको मैले कुरा गरेको थिएँ, याद गर्ने, एएक्स प्लस बी छ भने वान बाई ए लेख्ने, यो एक्सको कोफिसियन्ट, अनि लग एक्स लेख्ने यो है। तर यहाँ एक्सको कोफिसियन्ट त वान छ, तिमीलाई टेन्सनै भएन, सिधै लग एक्स माइनस थ्री लेख्न सक्छौ। ल हेर, एक्स प्लस सिक्स अनि यहाँ के लेख्ने? लग एक्स माइनस थ्री अनि प्लस सी भनेको कन्सट्यान्ट हो। अनि यही नै के भयो? एन्सर भयो। कसैलाई केही छ भने सोध्ने है, एनी क्वेसन्स? ल अब यो अब यसलाई पनि सेम त्यस्तै। अब यो एक्स माइनस टूलाई तिमीलाई मानौँ न न्युमरेटरमा कमन के हुने गरी गर, सिम्प्लिफाई यसलाई। यो एक्स माइनस एक्स नै यसलाई तिमी अब कसरी सल्युसन गर्ने हो? के छ भन?
सर, त्यो क्वेसनमा सर सिक्स थियो, त्यो सर कहाँबाट आयो सर? लाइन सर मेरो कटिसकेको थियो त्यसैले।
त्यो आफैले आफैले यसलाई चाहिँ के गर्ने भने जसरी यहाँ मैले बताइरहेको छु, जसरी यहाँ अहिले यो क्वेसन यो सेम अघिको क्वेसन जस्तै सेम हो, आफैले क्रिएट गर्ने। जसरी अहिले यसको डिनोमिनेटरमा हेर, नेपालीमा हामी यसलाई चाहिँ हर भन्छौँ, हरमा एक्स माइनस टू छ कि छैन? अंशमा अहिले थ्री एक्स माइनस वान हो। त यो हरमा जुन एक्स माइनस टू छ नि, हामीलाई एक्स माइनस टू नै अंशमा पनि चाहिन्छ, बनाउने हो, त्यो आफैले क्रिएट गर्ने हो। अब किन क्रिएट गर्ने त? त्यो क्यान्सल गर्नको लागि। के गर्नको लागि रे? क्यान्सल गर्नको लागि। त्यसैले तिमी यहाँ चाहिँ के गर्ने भने लेट गर्न सक्छौ। Let I is equal to integration of 3x minus 1 by x minus 2 with respect to x। यसलाई I ले लेट गरेँ। अनि then this integral can be expressed as I is equal to, यहाँ नै अब यसलाई अब सल्युसन गर्दाखेरि I is equal to 3x minus 1 upon x minus 2 with respect to x छ भने यसलाई अब तिमी यसरी प्रोसेस स्टार्ट गर। x minus 2 के हुनु पर्यो रे? डिनोमिनेटरमा, सरी न्युमिनेटरमा के हुनु पर्यो? कमन हुने गरी। त मान यहाँ 3x हो भने त तिमीले त 3 त कमन लिनुपर्ने हुन्छ। त यहाँनिर 3x हो भने 3 कमन लियो भने हामीले यहाँ कति चाहियो? 3 कमन लिइसकेपछि 2 चाहियो, त 3 2 जा 6। यसको मतलब यो 6 आफैले क्रिएट गर्ने। अब तिमीसँग कति छ त? माइनस वान छ। त माइनस वान बनाउनको लागि माइनस सिक्समा कति एड गर्दाखेरि माइनस वान आउँछ त? प्लस फाइभ गर, अनि बाई कति गर्यो रे? एक्स माइनस टू गर्यो, अनि डिएक्स हुन्छ। यसलाई तिमी सल्युसन गरेर त्यति आउँछ कि आउँदैन? फेरि के गर्यो भने अब यसमा चाहिँ के गर्यो भने अब थ्री एक्स माइनस सिक्समा तिमी थ्री कमन ल्याऊ, के बन्यो? एक्स माइनस टू बन्यो, अनि प्लस कति बन्यो रे? फाइभ बन्यो, बाई एक्स माइनस कति भयो? टू भयो। अब यो किन बनाउँछु भने अहिले अघि मैले भनिसकेँ, यो चाहिँ जुन तिमीहरूको डिनोमिनेटर अर्थात् हरमा एक्स माइनस टू छ त्यो चाहिँ लिनको लागि। जसरी अहिले हेर, म अहिले गर्ने बित्तिकै तिमीलाई थाहा भइहाल्छ। अब सेपरेट गर, यही क्यान्सल गर्नको लागि यो गर्छु। हेर्ने, यो एक्स माइनस टू तब न क्यान्सल हुन्छ। अनि यहाँ प्लस लेख, यहाँ प्लस फाइभ भएको हुनाले, अनि त्यसपछि यहाँ फाइभ, अनि विथ रेस्पेक्ट टु एक्स यहाँ छुटेको छ है, यहाँ एक्स डिएक्स यहाँ छुटेको छ, यहाँ लेख्ने डिएक्स। यसलाई इरेज गर्न फेरि लेख्ने है यो, यसलाई यहाँ बाई कति लेख्ने यहाँ डिएक्स प्लस यसरी। अब यसलाई चाहिँ तिमी के हेर, यो एक्स माइनस टू र एक्स माइनस टू के भयो? क्यान्सल भइहाल्यो। अनि यहाँ कति भयो त? थ्री डिएक्स भयो, अनि प्लस कति रे? Integration of five with respect to x. हेर्ने यसरी भइहाल्यो। अब तिमीलाई सजिलो भयो नि त है।
सर, फाइभको तल पनि त एक्स माइनस टू हुन्छ।
अनि त हो, ठिक छ।
तल सेपरेट सेपरेट गर्दाखेरि।
एकदम एकदम, हो, सही कुरा हो, त्यो मेरो मिस्टेक हो। हो, ठिक हो। हो, यो फाइभको पनि यहाँ, किनभने हामी दुवैतिर नै गर्छौँ। हो, ठिक हो। यहाँनिर के हुन्छ भने एक्स माइनस कति हुन्छ अरे? टू हुन्छ। यो स्टेप पहिल्यै ठिक छ। हो, त्यो त हामी सेपरेट गर्दाखेरि दुवैमा हुन्छ। सेम अघिकै जस्तै हो क्या यो। त्यो छुट्या छ मेरो। अब यो क्यान्सल गऱ्यो भने कति गर्ने भने नि, यहाँ चाहिँ थ्री अनि कति भयो अरे? डिएक्स भइहाल्यो। अब हेर्ने, यो फाइभ जुन छ नि, कन्सटेन्ट छ, तिमी बाहिर राख वा त्यो भित्र राख्न सक्छौ। वान बाई कति हुन्छ अरे? एक्स माइनस टू भयो अनि डिएक्स भइहाल्यो। अब आऊ इन्टिग्रेसन अब गर, यो सिम्प्लिफाई गरिसकेपछि। अब यो थ्री कन्सटेन्ट हो भने बाहिर ल्याऊ, अनि डिएक्सको डेरिभेटिभ कति हुन्छ? एक्स हुन्छ भने थाहा छ तिमीहरूलाई। यो फाइभ जस्ताको त्यसलाई अब वान बाई छ, वान बाई तिमीलाई यो सुरुदेखि मैले धेरैचोटि तिमीहरूलाई मैले यो बताइसकेँ, वान बाई एक्सको डेरिभेटिभ जस्तै नै, एन्टी डेरिभेटिभ जस्तै नै यो लग एक्स भयो। ठिक त्यस्तै गरी यसको पनि कति हुन्छ? वान बाई भएको हुनाले लग के भयो अरे? एक्स माइनस कति हो? टू हो। त याद गर्ने, एक्स कोएफिसिएन्ट वान भएको हुनाले तिमीले वान बाई वान लेखेन, त्यो पनि ध्यान दिने। प्लस के गर्ने? के लेख्ने? That is the answer.
Yes sir, बल्ल भयो।
क्लियर भएन? जसरी योभन्दा पहिलाको जस्तै हेर, मैले तिमीलाई अब लाइन कटेको छु भनेको छु, मैले त्यो पनि देखाइदिरहेको छु। हेर्ने, योभन्दा पहिलाको यही थियो। हेर, योभन्दा पहिलाको यहाँनिर छ यो। अब कुनै हेर त, जसरी यो अहिले हामीसँग प्रोब्लममा के छ? एक्स प्लस थ्री छ कि छैन त? हाम्रो यहाँ चाहिँ मेन कुरा यसमा बुझ्ने कि यसको चाहिँ डिनोमिनेटरमा अर्थात् हरमा है एक्स माइनस थ्री छ कि छैन त? यो एक्स माइनस थ्री हामीलाई यो ल्याउनु छ कि न्युमिरेटरमा नल्याइकन हामी सेपरेट गर्दा क्यान्सल गर्नै सक्दैनौँ। त्यो चाहिँ बुझ्ने, यो टेक्निकको एउटा फर्म हुन्छ क्या। यसरी हामीले गर्दाखेरि सजिलो हुन्छ, हामीले सल्युसन गर्न सक्छौँ, न त गर्नै सक्दैन। किनभने नि इन्टिग्रेसनमा जस्तो योभन्दा पहिला तिमी डेरिभेटिभमा कोइसेन्ट रुल पढाएको थियौ, तर यो इन्टिग्रेसनमा कोइसेन्ट रुल तिमीले चाहिँ भेट्दैनौ। यसमा चाहिँ यसलाई हामी यसरी नै सेपरेट गरेर सल्युसन गर्नुपर्ने हुन्छ। बरु यसमा चाहिँ प्रोडक्ट रुल छ, त्यसलाई हामी इन्टिग्रेसन बाई पार्ट्स भन्छौँ। त्यो पछि छ, यो पछि च्याप्टर छ, त्यो अहिले पछि हामी कुरा गर्छौँ। त्यही भएर यसलाई चाहिँ x minus three plus six गरेको। माइनस थ्री प्लस सिक्स गर्दा त तिमीलाई प्लस यो यसलाई सल्युसन गर न, x minus three plus six गऱ्यो भने एक्स प्लस थ्री आइहाल्छ। यसलाई सेपरेट गर, यो क्यान्सल भइहाल्छ, एक्स माइनस थ्री, अनि यहाँ चाहिँ वान डिएक्स हुन्छ। यो सिक्स बाई भयो भने one by x minus three छ भने लग एक्स भइहाल्यो, होइन? क्लियर भयो होला। ल, अब यो पनि तिमीलाई हेर कति छ यो, हेर त, x square integration of x square plus three x plus three छ बाई एक्स प्लस वान छ कि छैन त? तिमीलाई एक्स प्लस वान ल्याउनको लागि तिमीले यसलाई चाहिँ के गर्नु पर्यो भने कसरी चाहिँ एक्स प्लस वान हामीलाई चाहिँ न्युमिरेटरमा आउँछ, त्यो कुरा हामीले चाहिँ एकदम ध्यान दिने है कि अब जसरी यसलाई हामी सल्युसन गऱ्यो भने, मानव यसलाई हामी सल्युसन गर्नु छ, ठिक छ। यसलाई मैले यहाँ लेखेँ x square plus three x plus three by x plus one लेखेँ, अनि विथ रेस्पेक्ट टु यो लेखेँ, ठिक छ। अब हेर्ने, यसलाई मलाई एक्स प्लस वान ल्याउनु छ भने मैले के गरेँ? एक्सको whole square plus two a भनेको एक्स हो, plus sorry into one plus वानको मैले होल स्क्वायर गरेँ। हेर त, एक्स प्लस वानको होल स्क्वायर गर्दाखेरि यहाँ प्लस वान छ होइन, यहाँ थ्री एक्स भयो, यहाँनिर अब टु एक्स त भयो, यहाँ थ्री एक्स हो होइन। अब यहाँनिर त प्रब्लम त क्रिएट भयो त, मिलेन, मिले त मिलेन नि हो त। यसको मतलब ए प्लस बीको होल स्क्वायरमा हामीलाई गर्दाखेरि तिमीलाई के हुन्छ भने अर्को फेरि प्रब्लम के हुन्छ, क्रिएट भइहाल्छ झन् अर्को। त्यसरी यो सम्भव हामीलाई छैन, यसरी गर्न हामीलाई सम्भवै छैन। एक्स प्लस वान कसरी चाहिँ सम्भव हुन्छ भन्दाखेरि यहाँ हेर्ने त, x square plus three x plus suppose गरेर मैले टू लिएँ त यसको त फ्याक्टराइज सम्भव छ नि, अनि प्लस मैले वान गरेँ। हेरौँ त यो सम्भव छ कि छैन। एक्स प्लस वान तिमीहरूले यसरी हिट एन्ड ट्रायल मेथडबाट पनि युज गर्न सक्छौ होइन है। यो x square plus three x plus टूको factorise पहिला, अनि यसलाई रफमा गरेर हेर्ने। अब यो चाहिँ तिमीलाई रफमा यसरी, यो नामै हिट एन्ड ट्रायल भनेको यो चाहिँ एक्ज्याक्ट भनेको यसको कुनै मेथड छैन। हामीलाई चाहिँ जहिले पनि के ध्यान दिने कि हामीलाई डिनोमिनेटरको इक्वल हामीलाई चाहिँ न्युमिरेटरमा ल्याउनु छ भने बुझ्ने हो।
अब यसलाई फ्याक्टराइज गर त कति हुन्छ? X square plus two x plus x plus कति रे? टू। त्यसमा कति हुन्छ भने फ्याक्टराइज गऱ्यो भने एक्स कमन लियो भने एक्स प्लस वान, यहाँ प्लस वान कमन लियो भने एक्स प्लस कति हुन्छ अरे? टू हुन्छ। अर्थात् यहाँ कति भयो? एक्स प्लस टू, सरी है, यहाँनिर एक्स कमन लियो भने यो टू हुन्छ है, यो मिस्टेक हो, यो टू हुन्छ, एक्स प्लस टू हुन्छ। अनि कति हुन्छ अरे? एक्स प्लस वान भएर आयो नि यति। यसको मतलब हामीले यहाँनिर हेर्ने कि यो जुन छ नि x square plus three x plus two हो, यसलाई फ्याक्टराइज गर्दाखेरि के ल्यायो रे? एक्स प्लस टू, अनि कति ल्याइदियो? एक्स प्लस वान ल्यायो, मिल्यो? एक्स प्लस वान मिल्यो, मिलेन? अनि यसलाई सेपरेट गरिदियो, यो जतिको बाई गर्यो एक्स प्लस वान। अब यहाँनिर प्लस वान छ, त्यो ध्यान दिने, प्लस वान छ त त्यसलाई फेरि अर्को चाहिँ तिमीले एकछिन है, यो अलिकति फास्ट भयो क्यारे। यसलाई चाहिँ तिमी मैले एउटा पहिला यो स्टेपमा लेखौँ, यो यसलाई यस्तो फर्ममा, यहाँ चाहिँ वान बाई कति लेखौँ? एक्स प्लस वान लेखौँ है, यहाँ डिएक्स लेखौँ, यसरी सेपरेट गरौँ। अब चाहिँ तिमी हेर, के हेर भने कि यहाँनिर एक्स प्लस टू, सरी यो यहाँनिर एउटा है कुन क्यान्सल हुन्छ नि, कुन मैले क्यान्सल गरिदिएँ, एक्स प्लस वान र एक्स प्लस वान के भयो? क्यान्सल भइहाल्यो हैन। अब त्यसपछि तिमी चाहिँ के गर्यो भने यसलाई सम रुल युज गरेर गर। त्यसपछि इन्टिग्रेसन के हुन्छ अरे? एक्स प्लस कति हुन्छ? टू भइहाल्छ, विथ रेस्पेक्ट टु के भयो? एक्स भयो। अनि फेरि इन्टिग्रेसन वान बाई कति भयो अरे? एक्स प्लस वान भयो, अनि यति लेख। अब यो एक्स प्लस टू छ भने यसलाई पनि तिमी के गर भने अझ सम रुल युज गरे, यसमा सम रुल त युज गर्ने हो नि त हैन। त्यहाँ x dx plus integration two के हुन्छ? टू डिएक्स, यो डी चाहिँ यो डिएक्स, अनि प्लस यो वान बाई एक्स प्लस वान छ भने यसलाई एकचोटि फेरि लेख, वान बाई कति लेख यहाँ? एक्स प्लस वान लेख अनि डिएक्स लेख है। अब यति गरिसकेपछि अब चाहिँ के गर भने इन्टिग्रेसनको युज गर। अब एक्स छ भने के हुन्छ? एक्सको एन्टिडेरिभेटिभ के हुन्छ अरे? एक्स स्क्वायर बाई कति रे? टू। डाइरेक्टै गरौँ, टूको एन्टिडेरिभेटिभ कति हुन्छ? टू एक्स हुन्छ। अनि यो वान बाई एक्स प्लस वान छ भने लगको डेरिभेटिभ एन्टिडेरिभेटिभ तिमीलाई मैले बताइसकेको छु, लग के हुन्छ? एक्स प्लस कति हुन्छ? वान हुन्छ। अनि प्लस के लेख्ने वा सी लेख, that is the answer है। यसरी चाहिँ तिमीले चाहिँ के गर्ने हो भने यो क्वेसन नम्बर 10 मा अल गर्ने हो। अब जस्तो यो क्वेसन नम्बर 10 मा पनि के गर्ने हो भने सेम पहिलाकै जस्तै यसलाई पनि तिमी चाहिँ के गर्ने भने यसलाई पनि अब हुन त अघिको ल्याङ्ग्वेज एउटा लेखाएको थियो नि, let I is equal to integration x square plus 5 upon x plus 2, यसलाई चाहिँ हामी यो अनि with respect to x then I can be expressed as लाई चाहिँ I लाई हामी यसरी I is equal to x square plus 5 upon x plus 2 छ। अब यसलाई पनि हेर्ने, x plus 2 त तिमीलाई के भयो? डिनोमिनेटरमा छ, त्यति नै चाहियो हामीलाई न्युमिनेटरमा हैन। त यसलाई चाहिँ अब तिमी सल्युसन गर्दाखेरि ध्यान दिनु पर्यो। के ध्यान दिनु पर्यो भने कि यहाँ एक्स स्क्वायर छ भने यदि मानौँ मैले माइनस फोर गरेँ भने a square minus b square हुन्छ हैन। अब यहाँ प्लस फाइभ ल्याउनको लागि मैले यसलाई चाहिँ के गर्छु भने नाइन गरिदियो भनेर त नाइनबाट माइनस फोर गरेँ भने प्लस फाइभ भइहाल्छ, हुन्छ नि। अनि बाई के गर्छु रे? एक्स प्लस कति गर्छु? टू गर्छु, यहाँ लेख्छु एक्स लेख्छु। फेरि त्यस्तै अब यसलाई सेपरेट गर्दौँ। सेपरेट गऱ्यो भने अब एक्स स्क्वायर माइनस फोरको के हुन्छ? फ्याक्टराइज एक्स माइनस टू हुन्छ, अनि के हुन्छ अरे? एक्स प्लस टू हुन्छ, बाई कति हुन्छ? एक्स प्लस टू भयो। अब यहाँ डिएक्स लेखौँ अनि प्लस फेरि के लेखौँ रे? नाइन बाई कति लेखौँ? एक्स प्लस टू लेखौँ अनि डिएक्स लेखौँ हैन। अब चाहिँ तिमी चाहिँ के गर्छौ यहाँ एक्स प्लस टू र एक्स प्लस टू के भयो? क्यान्सल भइहाल्यो। अब तिमीसँग के बाँकी बच्यो त?
X minus two dx. अब यो नाइनलाई तिमी बाहिर ल्याऊ, अनि कति हुन्छ? वान बाई कति हुन्छ अरे? एक्स प्लस टू भइहाल्छ, हुन्छ। अब त्यसपछि तिमी चाहिँ के गरेर यसलाई सल्युसन गर्न सक्छौ इजिली, किनभने यसलाई तिमी एक्स माइनस टू छ भने सम रुल युज गर्ने। र अब मैले डाइरेक्टली गरेको छु। यो एक्सको एन्टिडेरिभेटिभ कति हुन्छ? एक्स स्क्वायर बाई टू हुन्छ। माइनस टूको एन्टिडेरिभेटिभ कति हुन्छ? टू एक्स हुन्छ। प्लस के लेख्ने? नाइन लेख्ने। One by x plus two छ भने के हुन्छ? लग कति हुन्छ अरे? एक्स प्लस टू हुन्छ। अनि प्लस के गर्ने? के लेख्ने? That is answer लेखिदिने। ठिक छ। यसरी नै के गर्छौँ हामी? सल्युसन गर्छौँ। तिमी प्लस सी लेख वा प्लस के लेख, एउटै कुरा हो। कन्सटेन्ट हामीलाई लेख्नु छ। ल, thank you all of you. तिमीहरू सबैलाई यो होमवर्क यतिसम्म गरेर आउने है। अब यदि तिमीले अझ यो क्लियर भइरहेको छैन भने यो भिडियोलाई तिमीलाई चाहिँ भनौँ न रि गरी गरी हेर्ने र इक्जाम्पल पनि हेर्ने र भोलि तिमीहरू कतिसम्म गरेर आउँछौ, भोलि फेरि हेर्नेछौँ। ल, thank you all of you.